नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संसारमा कोही पनि अजम्बरी नहुने शाश्वत सत्य स्वीकार्दै प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना हुनुभएको छ। भावुक भिडियो सन्देश मार्फत प्रधानमन्त्रीले जागृत हुँदै गरेको सपनालाई अलपत्र पारेर अलप हुन्न समेत भन्नुभएको छ। अर्थात् केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर काममा फर्किने उहाँको प्रतिबद्धता छ। देश विदेशबाट सफल प्रत्यारोपण र शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त भइरहेका बेला प्रधानमन्त्री ओलीले ती सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको छ।
यता सरकारले कोरोना भाइरसको संक्रमणको जोखिम न्यूनीकरणका लागि विदेश भ्रमण नगर्न आग्रह गरेको छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आफन्तको स्वागत र विदाईका लागि नआउन अपिल गरेको छ। कोरोनाको त्रास बढे पनि सीमावर्ती क्षेत्रमा पर्याप्त सतर्कता अपनाइएको छैन। केही दिन वृद्धिको रेकर्ड कायम गरेको शेयर बजार आज निकै ओह्रालो लाग्यो। यी सहित देश दुनियाँका अन्य न्युजहरू लिएर आएका छौँ, तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
पुनः मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओली अस्पतालमा भान्जी समीक्षाले गर्दैछिन् अङ्गदान। प्रत्यारोपणपछि थप ऊर्जा लिएर काममा फर्किने प्रतिबद्धता।
केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु।
स्वदेशमै प्रत्यारोपण गर्ने प्रधानमन्त्री ओलीको निर्णयलाई चिकित्सक र सर्वसाधारणले गरे स्वागत। नेपालका अस्पताल सक्षम रहेको सन्देश।
होइन, अलि तल्लो स्तरका मान्छेले उसमै पनि ऊ नपाउने भन्दा अब उहाँहरूले पनि यहाँ गर्नु पनि धेरै राम्रो कुरा हो।
कोरोना संक्रमण रोक्न सरकारले जारी गर्यो ट्राभल एडभाइजरी। विदेश भ्रमण नगर्न आग्रह। 175 जना नेपाली क्वारेन्टाइनपछि घर फर्किए।
5 देशलाई अन अराइभल भिजामा रोक लगाउँदा भारतसँग जोडिएका सीमा नाकाबाट पर्यटक निर्बाध प्रवेश, परीक्षण गर्ने उपकरणकै अभाव।
चाइनाबाट चाहिँ यो फेब्रुअरी महिनामा चाहिँ कोही पनि मान्छे आउनुभएको छैन।
र सेयर बजारमा नकारात्मक सर्किट ब्रेक लागेपछि आजको बजार स्थगित। करिब 96 अङ्कको गिरावट, 2 अर्ब 15 करोडको कारोबार। हामी निरन्तर न्युजमा छौँ। पुनः मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री केपी शर्मा ओली त्रिवि शिक्षण अस्पताल भर्ना हुनुभएको छ। बुधबार गरिने प्रत्यारोपणका लागि प्रधानमन्त्री ओली आज साँझ अस्पताल भर्ना हुनुभएको हो। प्रधानमन्त्री ओलीलाई शिक्षण अस्पतालको एनएक्स वार्डको 601 नम्बर क्याबिनमा राखिएको छ। 602 नम्बरको क्याबिनमा मृगौला दाता समीक्षा सङ्ग्रौला गेवाली छन्। सङ्ग्रौला पनि आज दिउँसो अस्पताल भर्ना भएकी हुन्। वरिष्ठ सर्जन डाक्टर प्रेमराज गेवालीको टोलीले प्रधानमन्त्रीमा मृगौला प्रत्यारोपण गर्नेछ। चिकित्सकको टोलीमा नेफ्रोलोजी विभाग प्रमुख doctor Divya Singh Shah, doctor Mahesh Sigdel, doctor Mukund Kafle लगायत रहेका छन्। यस्तै युरोलोजी तर्फका प्राध्यापक doctor Uttam Sharma, doctor Gewali, doctor Bhojraj Luitel, doctor Pawan Chalise पनि प्रत्यारोपणमा खटिनेछन्। हरेक बुधबार मृगौला प्रत्यारोपण गर्दै आएको शिक्षण अस्पतालले प्रधानमन्त्रीको प्रत्यारोपण पनि बुधबार नै गर्न लागेको हो।
5देखि 6 दिनमा घर पठाउने, कुनै पनि बिरामीलाई 5देखि 6 दिनसम्म घर पठाउने हाम्रो एम हुन्छ। किनभने अघि नै भने नि हप्ताको दुईवटा गर्छौँ, बुधबार ट्रान्सप्लान्ट गरेकोलाई बुधबार अर्को ल्याउनु पर्यो।
प्रत्यारोपणका क्रममा नेपालका चिकित्सकलाई साथ दिन 13 वर्ष अघि भारतको अपोलो अस्पतालमा पहिलो पटक प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरेका दुई चिकित्सक पनि आएका छन्। शिक्षण अस्पतालमा गरिएको मृगौला प्रत्यारोपण 98.7% भन्दा बढी सफल छ। शिक्षण अस्पतालले 10 भन्दा बढी व्यक्तिमा दोस्रो पटक पनि प्रत्यारोपण गरिसकेको छ। नेपालका सरकारी र गैर सरकारी अस्पतालमा हालसम्म 1500 भन्दा बढीको प्रत्यारोपण भइसकेको तथ्याङ्क छ। प्रधानमन्त्री ओलीले 13 वर्षअघि 2064 साउनमा मृगौला प्रत्यारोपण गराउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः मृगौला प्रत्यारोपणपछि थप ऊर्जा लिएर काममा फर्कने विश्वास व्यक्त गर्नुभएको छ। पुनः मृगौला प्रत्यारोपणका लागि त्रिवी शिक्षण अस्पताल भर्ना हुनु पूर्व भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्यलाई लिएर ढुक्क रहन आग्रह पनि गर्नुभएको हो। केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर काममा फर्किनेछु प्रधानमन्त्रीले भन्नुभएको छ। भिडियो सन्देशमा प्रधानमन्त्री ओलीले आफूले जगाएका सपनालाई बीचमा छाडेर अलप नहुने समेत बताउनु भएको छ।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मेरो सिङ्गो जीवन कुनै न कुनै किसिमको सङ्घर्षमा बित्दै आएको छ। कहिले निरङ्कुशता विरुद्ध लोकतन्त्रका लागि सङ्घर्ष, कहिले राष्ट्रिय हित तथा स्वाभिमानका लागि सङ्घर्ष, त कहिले देशमा स्थायित्व नचाहने र हुन नदिनेहरूसँगको सङ्घर्ष। मुलुकमा व्याप्त यस प्रकार विविध समस्याहरूसँग निरन्तर जुझ्ने क्रममा शरीरभित्र सृजित रोगसँग लड्न म बाध्य हुन पुगेको यहाँहरू सबैलाई जानकारी नै छ। यसै सन्दर्भमा आजभन्दा झन्डै 12 वर्षअघि मेरा दुवै मृगौलाले काम गर्न छोडेपछि 64 साउनमा पहिलो पटक मृगौला प्रत्यारोपण गराएको थिएँ। त्यसबेला हाम्रो देश नेपालमा मृगौला प्रत्यारोपणको सुविधा थिएन। पर्सि फागुन 21 गते बुधबार फेरि मैले मृगौला प्रत्यारोपण गराउँदैछु। त्यसको चिकित्सकीय तयारीका लागि म आजै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुँदैछु। विज्ञान, आधुनिक प्रविधि, ज्ञान र सिपले मृगौला प्रत्यारोपण अहिले पहिले जस्तो जटिल मानिँदैन। यस पटकको मृगौला प्रत्यारोपण त्यसैले पनि तुलनात्मक रूपमा सजिलो हुने मैले विश्वास लिएको छु। त्यसमाथि आफ्नै मुलुकमा आफ्नै देशका अनुभवी चिकित्सकहरूद्वारा प्रत्यारोपण गराउने सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै खुसी पनि छु। भनिन्छ नि, आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई हामी सबै मिलेर जगायौँ। त्यसलाई बिउताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको वरिपरि तपाईँहरू सबैले आफूलाई उभ्याउनुभयो। यस वर्षलाई हामीले समृद्धिको आरम्भ वर्ष भनेका छौँ। जसरी खेलको बीचमा राम्रो खेलाडीले मैदान छोड्दैन, त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बीचमा अलपत्र पारेर म पनि अलप हुन्न। संसारमा कोही पनि अजम्बरी छैन। मेरो यो सङ्कल्प पनि अजम्बरी बन्न होइन, हाम्रा जागृत हुँदै गरेका सपनालाई साकार पार्नका लागि हो भन्ने यहाँहरूले बुझ्नु नै भएको छ। म पुनः एकपटक आग्रह गर्दछु, मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क रहनुहोस्। हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यस बीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्। विश्वलाई नै पिरोलिरहेको कोरोना भाइरसका कारण सिर्जित भएको नयाँ समस्या होस् वा भइपरि आउने कुनै पनि विषय, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न परेको समयमा आवश्यक निर्णय लिन सक्ने संयन्त्र र अन्य व्यवस्था मिलाएको छु। मेरो अस्पताल बसाइको समयमा पार्टी र संसद दुवैतिर आवश्यक कार्य सम्पादन गर्न जिम्मेवार नेता, कार्यकर्ता, सांसदहरू र लाखौं पार्टी सदस्यहरू निरन्तर क्रियाशील हुनेमा म विश्वस्त छु। मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीको बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरिँदैछ र उहाँलाई अङ्गदान गर्दैछिन् नातामा भान्जी पर्ने समीक्षा सङ्ग्रौला गेवालीले। समीक्षा पनि आजै अस्पताल भर्ना भएकी छन्। ओलीलाई समीक्षाको मृगौला प्रत्यारोपण गर्ने टुङ्गो मङ्सिर दोस्रो साता नै लागेको थियो। एक रिपोर्ट।
यिनी हुन् प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्ने समीक्षा सङ्ग्रौला गेवाली, जो नातामा प्रधानमन्त्रीको भान्जी पर्छिन्। नयाँ दिल्लीको इन्द्रप्रस्थ एपोलो अस्पतालमा 12 वर्षअघि प्रत्यारोपित मृगौलालाई शरीरले रिजेक्ट गरेसँगै प्रधानमन्त्री ओली नयाँ प्रत्यारोपण गर्ने निष्कर्षमा पुगेपछि सम्भावित दाता खोज्न थालिएको थियो। प्रधानमन्त्री ओलीलाई 12 जना भन्दा बढीले मृगौला दिने इच्छा देखाएका थिए, तर प्रधानमन्त्री ओलीको ससुराली तर्फबाट नाता पर्ने एकजना र घरतर्फबाट नाता पर्ने एकजना गरी दुई महिलाको विस्तृत स्वास्थ्य क्रममा म्याच हुने देखिएपछि समीक्षाको मृगौला प्रत्यारोपण गर्न लागि हो। झापा चारालीकी 32 वर्षीय विवाहित समीक्षाले परिवारकै सहमतिमा प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्न लागेकी हुन्। ओलीलाई यसअघि भाइ बुहारी अञ्जना घिमिरेले मृगौला दिएकी थिइन्। अहिले दान गर्ने समीक्षा पनि अञ्जनाकै भान्जी नाता पर्छिन्। ओलीलाई समीक्षाको मृगौला प्रत्यारोपण गर्ने टुङ्गो मंसिरको दोस्रो साता नै लागेको थियो। समीक्षाको दाहिनेतर्फको 10.2 बाई 3.8 cm आकार रहेको मृगौला झिकेर प्रधानमन्त्री ओलीमा प्रत्यारोपण गरिनेछ। उनको देब्रेतर्फको मृगौलामा निकै मसिना फोका देखिएकाले दाहिने मृगौला प्रधानमन्त्रीका लागि उपयुक्त हुने निष्कर्षमा चिकित्सक पुगेका हुन्। नेपालको कानून अनुसार आफ्नो नजिकको नातेदारबाट सहमतिमा अङ्गदान लिन सकिन्छ। मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 अनुसार अङ्गदान गर्न मिल्ने 55 किसिमका नातामा भान्जा भान्जी पनि पर्छन्। त्यसैले प्रधानमन्त्री ओलीले पनि भान्जीबाट मृगौला लिन लागेका हुन्।
प्रधानमन्त्री, राजनैतिक दलका शीर्ष नेताहरू उपचारका लागि विदेश नै गर्दै आएका छन्। बेला बखत स्वदेशका अस्पतालहरूप्रति विश्वासै नभएको हो कि भन्ने आम मानिसको बुझाइ रहँदै आएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै मृगौला प्रत्यारोपण गर्न लागेकोमा चिकित्सकहरू मात्र होइन, सर्वसाधारणले पनि सकारात्मक मानेका छन्। एक रिपोर्ट।
स्वास्थ्य उपचारको लागि पटक पटक विदेश गएको भनेर आलोचना खेपेका प्रधानमन्त्री केपी शर्मा ओलीले यो दोस्रो पटकको प्रत्यारोपण भने स्वदेशमै गरेर अहिले स्वदेशको जुन हाम्रो नेपालको स्वास्थ्य अवस्था, स्वास्थ्य स्थिति र जुन नेपाली चिकित्सकलाई गर्नुभएको विश्वासको बारेमा सर्वसाधारणले प्रशंसा गरेका छन्।
अब नेपालको मेडिकल फेसिलिटिजमा उहाँलाई विश्वास छ होला, त्यसमा खुसी लाग्यो। अब अनि अब उहाँले यहाँ किडनी ट्रान्सप्लान्ट गर्नुभयो भने अब पछि अब यसको अझै डेभलप हुने नि प्रोभाबिलिटी धेरै हुन्छ नि त, त्यस राम्रो लाग्छ।
देशबाट जति पनि उपचारको निम्ति बाहिर गइरहेको रकम छ, यतिको एउटा हाई प्रोफाइल व्यक्तिले देशमै उपचार गर्दा स्वदेशी चिकित्सक र स्वदेशी प्राविधिकहरूबाट अपरेसन गर्दाखेरि अरू आम सर्वसाधारणलाई पनि देशको उपचार पद्धतिमा विश्वास भएर जति पनि एउटा विदेशमा चाहिँ तपाईँको उपचार गर्नको लागि ठुलो धनराशि खर्च भइरहेको छ, आम जनताको सरकारी अस्पताल र स्वदेशी प्रवृत्तिप्रतिको चाहिँ एउटा विश्वास बढ्छ। मलाई अत्यन्त खुसी लागेको छ र यसको लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
प्रधानमन्त्री जस्तो सम्माननीय व्यक्तित्वले हामी जस्तो नेपाली नेपाली भएर नेपाली नै चिकित्सा शास्त्रका डाक्टरहरूलाई जुन उहाँले विश्वास गरेर यहीँ हाम्रो यही चिकित्सा शिक्षा अध्ययनमा आफ्नो किडनी ट्रान्सप्लान्ट गर्दै हुनुहुन्छ, हामी एकदम खुसी छौँ। हामीलाई थप प्रेरणा जागेको छ।
प्रधानमन्त्री ओलीले दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न भर्ना भएको त्रिवी शिक्षण अस्पताल नेपालमा मृगौला प्रत्यारोपण सुरुवात गर्ने अस्पताल हो। शिक्षण अस्पतालमा हालसम्म गरेको मृगौला प्रत्यारोपणमा 98.7% सफल हुने गरेको छ। 800 जनाको प्रत्यारोपण भइसकेको छ। दोस्रो पटक प्रत्यारोपण गर्नेको संख्या प्रधानमन्त्री सहित 10 जना छन्। कसरी हुन्छ मृगौला प्रत्यारोपण? शरीरमा दुईवटा मृगौला हुन्छ। एउटा मृगौलाको अनुपस्थितिमा अर्कोले त्यसको काम गर्छ। दुवै मृगौला फेल भए डायलिसिस र प्रत्यारोपण बाहेक विकल्प छैन। मृगौलाले शरीरमा तरल पदार्थलाई सन्तुलित रूपमा प्रवाह गर्न सहयोग गर्छ। शरीरमा रहेको विषाक्त पदार्थ बाहिर निकाल्छ। कानुनी एवं चिकित्सकीय प्रक्रिया पूरा गरेपछि मृगौला प्रत्यारोपणको लागि तयार गरिन्छ। मृगौला दाताले दिएको मृगौला शल्यक्रियाबाट रोगीको शरीरमा प्रत्यारोपण हुन्छ। यसरी प्रत्यारोपण गरिएको एउटा मृगौलाले पनि पुनः सामान्य जीवनमा फर्काउन मद्दत गर्छ। मृगौला प्रत्यारोपणपछि शारीरिक स्वास्थ्यमा भने निकै सावधानी अपनाउनुपर्छ। हाल प्रधानमन्त्री ओलीको पहिलो प्रत्यारोपण गरेको मृगौलाले पनि काम नगरेपछि दोस्रो पटक प्रत्यारोपण गर्न लागि हो। प्रत्यारोपणको गम्भीर समस्या भनेको कतिपय अवस्थामा प्रत्यारोपण गरिएको मृगौलालाई शरीरले स्वीकार नगर्नु हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो जुन 12 वर्ष अगाडि गरिएको प्रत्यारोपणपछि उनको स्वास्थ्यमा विभिन्न उतार चढावहरू आए र विभिन्न समयमा उहाँलाई अस्पताल नै भर्ना गर्नुपर्ने खालको समस्याहरू पनि आयो र उनको जुन पहिलो प्रत्यारोपणपछि देखिएको समस्याहरू छ त्यसपछि अब यो दोस्रो प्रत्यारोपणपछि पनि के कस्ता समस्याहरू आउनेछन् र कतिको जोखिम हुनेछ त्यो भने हेर्न बाँकी नै छ। तर चिकित्सकहरू बताउँछन् दोस्रो प्रत्यारोपण पनि जुन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुधबार गरिँदैछ त्यो पनि जोखिमयुक्त छ।
हामी निरन्तर न्युजमा छौँ। विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोनाको उच्च जोखिममा रहेको बताएसँगै सरकारले यसको रोकथामका लागि तयारी तीव्र पारेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा उच्च स्तरीय समिति गठन भएको छ। कोरोना रोकथामका लागि विभिन्न रणनीति अगाडि सारिएको छ। एक रिपोर्ट।
नेपाली नागरिकहरूलाई विदेश भ्रमणमा नजान आग्रह गर्दै ट्राभल एडभाइजरी जारी। भारतको बाटो हुँदै नेपाल आउने यात्रुलाई अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गर्ने निर्णय। सगरमाथा संवाद सहित नेपाल सरकारले गर्ने विभिन्न कार्यक्रम स्थगित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले विमानस्थलभित्र प्रवेश गर्न उपलब्ध गराउने भिजिटर पास वितरण बन्द। विमानस्थल क्षेत्रभित्र अत्यावश्यक काम नपरेसम्म नआउन सर्वसाधारणलाई आह्वान। यात्रुलाई ल्याउन र पुर्याउन आउने मानिसले समेत अनिवार्य मास्क लगाउनु पर्ने नियम। खरिपाटी क्वारेन्टाइनलाई निरन्तरता दिइने। विभिन्न भोज भतेर तथा ठूला जमघट नगर्न आग्रह। सार्वजनिक स्थानमा भेडभाड कम गर्न आग्रह। कोरोना रोकथामको कदम चाल्न भन्दै सर्वोच्चद्वारा अन्तरिम आदेश। इपिएस भाषा पास गर्ने कामदारलाई तत्काल कोरिया जान रोक। देशभरका अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन। यता सांसदहरूले नेपाल कोरोना भाइरसको उच्च जोखिममा रहे पनि सतर्कता नअपनाएको भन्दै सरकारको आलोचना गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले कोरोना भाइरस संक्रमण फैलिएको देशबाट आउने यात्रु पनि बिना चेक जाँच नेपाल प्रवेश गरिरहेको भन्दै भयावह स्थिति आउनेतर्फ सचेत गराएका हुन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
सन् 2019 डिसेम्बरको अन्त्यमा चीनको हुबेई प्रान्तबाट सुरु भएको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण 3000 भन्दा बढीको ज्यान गइसकेको छ। संक्रमण सुरु भएको चीनमा 2912 जना र चीन बाहिर 141 जनाको मृत्यु भएको छ। विश्वका 70 देशमा फैलिसकेको कोरोनाको संक्रमण चीनमा घटिरहेको छ भने चीन बाहिरका देशमा प्रकोपको रूप लिन थालेको छ। एक रिपोर्ट।
गत डिसेम्बर महिनामा चीनको हुवेई प्रान्तबाट फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 3053 पुगेको छ। संक्रमण सुरु भएको चीनमा 2912 र चीन बाहिर 141 जनाको ज्यान गएको हो। चीनमा सोमबार मात्र हुवेई प्रान्तका थप 42 जनाको ज्यान गएपछि कोरोना भाइरस संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 3000 नागेको छ। कोरोना भाइरसका कारण मृत्यु हुने मध्ये 90% भन्दा बढी मानिस चीनको हुवेई प्रान्तका छन्, जहाँ 200 जना नयाँ संक्रमित फेला परेका छन् भने 80,000 बढी संक्रमित छन्। चीन लगायत विश्वका 70 देशमा कोरोनाको संक्रमण फैलिएको छ। अहिलेसम्म विश्वभर 90,000 बढी कोरोना संक्रमित छन्। संक्रमण देखिएका बिरामी मध्ये 2 देखि 5% बिरामीको मृत्यु भएको छ। कोरोनाका कारण चीनपछि इरानमा सबैभन्दा बढी नागरिकको मृत्यु भएको छ। इरानमा सरकारी तथ्याङ्क थोरै भए पनि कोरोना भाइरसका कारण कम्तीमा 210 जनाले ज्यान गुमाएको बताइएको छ। इटालीमा पछिल्लो 48 घण्टामा यो संक्रमणका बिरामी दोब्बरले बढेका छन्। बेलायतमा अहिलेसम्म 36 जनामा यो संक्रमण देखिएको छ। दक्षिण कोरियामा 4000 बढीलाई यो संक्रमण देखिएको छ भने 476 जना नयाँ बिरामी फेला परेका छन्। कुन देशमा कतिजनाको मृत्यु? चीन 2912, इरान 54, इटाली 41, दक्षिण कोरिया 22, जापान 11, अमेरिका 2, अस्ट्रेलिया 1, भारत 1, थाइल्यान्ड 1। 70 देशमा फैलिएको कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या विश्वव्यापी रूपमा 90,000 नागेको छ।
चीनमा पछिल्ला दिनमा कोरोना संक्रमितको संख्या र ज्यान गुमाउनेको संख्या बढिरहेको छ। कोरोनाबाट संक्रमित मध्ये उपचारपछि निको हुने क्रम पनि बढिरहेको छ। अहिलेसम्म संक्रमित भएका मध्ये 45,144 जना उपचारपछि घर फर्किएका छन्। तर 0.1% मृत्युदर रहेको मौसमी फ्लूको कारण वर्षेनी 4 लाख मानिसको ज्यान जाने गरेकाले कोरोनाको मृत्युदरको अवस्था भयावह रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ।
चीनबाट उद्धार गरी नेपाल ल्याइएका 175 जनालाई घर पठाइएको छ। आज आएको रिपोर्टमा 175 जनामै कोरोना भाइरस कोभिड-19 को संक्रमण नभएपछि उनीहरूलाई घर पठाइएको हो। खरेपाटी स्थित क्वारेन्टाइनमा रहेका उनीहरूको प्रयोगशाला परीक्षणमा कोभिड-19 को संक्रमण नेगेटिभ देखिएको थियो। गत फागुन 4 गते वुहानमा रहेका 185 जना नेपालीलाई उद्धार गरेर नेपाल ल्याइएको थियो। उद्धार गरेर ल्याइएकाहरूलाई भक्तपुरको क्वारेन्टाइनमा राखेर पहिलो पटक नमुना परीक्षण गरिएको थियो। उक्त परीक्षणमा पनि उनीहरू सबैको रिपोर्ट नेगेटिभ आएको थियो। सरकारले गरेको क्वारेन्टाइन व्यवस्थाको प्रशंसा उनीहरूले गरेका छन्।
म त्यो फरेन मिनिस्ट्रीको जो जति स्टाफ्सहरू हुन्छ म तिनीहरूलाई स्याल्युट गर्छु होइन। उहाँले धेरै सहयोग गर्नुभएको छ हाम्रो यो जो कन्डिसन गर्नुमा। मोस्ट प्रोभाब्ली नेप्लिज आर्मीलाई, नेप्लिज आर्मी, जनपद प्रहरी, एपिएफ जतिहरू हुनुहुन्छ उहाँहरूलाई मेरो स्याल्युट छ।
अब हामीले के सोचेका थियौँ भने अब हाम्रो देश गरिब छ, गरिब मुलुक छ, सायद अब नर्मली यसो त्यसो गरेर तर्ला कि जस्तो लाग्थ्यो। तर जुन व्यवस्था यहाँ गरिएको थियो, एउटा जुन हाम्रो डब्लुएचओको स्ट्यान्डर्ड छ त्यही अनुसार अब अलिअलि कुनै कुनै केही कुरा कम्प्रोमाइज त भएको हो, तर धेरै नै राम्रो थियो व्यवस्था यहाँको। तर असाध्यै खुसी पनि थियौँ हामी। अनि कहिले यो चौधो दिन पिट्ला, हाम्रो परिवारसँग भेट्न पाउला र अर्को फाइनल रिपोर्ट पनि नेगेटिभ आयो भने हामी असाध्यै त्यो नेगेटिभ त्यसको त्यो दिनको लागि कुरेर बसेका थियौँ। र फाइनली हामी यो अवस्था आइपुग्यो, जुन फाइनल रिपोर्ट आइपुग्यो र अहिले घर जाने अवस्था हुन लागेको छ। अहिले हाम्रो परिवारका सदस्यहरू पनि बाहिर कुरिराख्नु भएको छ।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 14 दिनपछि पुनः परीक्षण गर्दा पनि नेगेटिभ नै आएको हो। उनीहरूको नमुना शनिबार सङ्कलन गरिएको थियो। उनीहरूलाई ल्याउने चालक दल सहितका 18 जनाको टिमको पनि नमुनामा कोरोना नदेखिएपछि हिजो घर फर्काइएको थियो। सरकारले कोरोना भाइरस नेपालमा भित्रिन नदिन तयारी अवस्थामा रहेको दावी गर्दै आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य जाँच सुरु गरिएको छ, तर सीमा नाकाहरूमा भने खासै सतर्कता अपनाइएको पाइँदैन। झापाको काँकरभिट्टा नाकाबाट भारतीय र तेस्रो देशका पर्यटक सहजै नेपाल प्रवेश गर्छन्। एक रिपोर्ट।
भारतमा कोरोना भाइरसका कारण एकजनाको मृत्यु भएको छ भने संक्रमण फैलिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपालले पनि उच्च सतर्कता जनाएको दावी गर्दै त्रिभुवन विमानस्थलमा स्वास्थ्य चेक जाँच थालेको छ। तर खुल्ला सीमा रहेको भारतसँग जोडिएका नाकाहरूको अवस्था कस्तो छ? हामीले नाका अवलोकन गरेका छौँ। यो पूर्वी नाका काँकरभिट्टा हो। यहाँ सहजै भारतीय र अन्य तेस्रो देशका नागरिकहरू प्रवेश गर्ने गरेका छन्। संक्रमण परीक्षणका लागि प्रभावकारी व्यवस्था भएको पाइँदैन, तर जिल्ला प्रशासन कार्यालय झापा र मेची नगरपालिकाको समन्वयमा परामर्श सहायता कक्ष स्थापना गरिएको छ। अध्यागमन कार्यालय काँकरभिट्टाबाट प्रक्रिया पूरा गराएर आएका सम्भावित पर्यटकलाई सो कक्षबाट परामर्श र सामान्य औषधि मात्र दिने गरिएको छ। परीक्षणका लागि आवश्यक पूर्वाधार उपकरण मात्र होइन, जनशक्तिको पनि अभाव छ।
एक एकजना हुन्छ, तर अब यो सुरुवात हो, सफिसियन्ट त छैन होइन, तर अब सुरुवात गरेको छ। अब यहाँ नगरपालिकाले गर्नुभएको छ सुरुवात नै। अब बिस्तारै अब जनसङ्ख्या यहाँ मेन पावर पनि बढाउनुहुन्छ होइन, आशा गरौँ अरू अरू आवश्यक सामग्रीहरू पनि अब छिटै नै आउँछ।
अध्यागमन कार्यालयका अनुसार यस नाकाबाट भारत सहित चीन, Bangladesh, Japan, America, Myanmar, England, France र भियतनामबाट बढी पर्यटक आउने गरेका छन्। छिमेकी राष्ट्रहरूमा समेत यो भाइरस फैलिरहे पनि नाकामा स्वास्थ्य परीक्षण डेस्क प्रभावकारी नहुँदा यसबाट कोरोनाको जोखिम बढेको छ।
कोरोनाको भाइरसको चाहिँ अहिले भयावह स्थितिमै भइरहेको छ विश्वभरिमै। त्यो अवस्थामा चाहिँ हाम्रो यो पूर्वी नाका काँकरभिट्टाबाट चाहिँ लगभग 60-65 देशका नागरिकहरू नियमित रूपमा आउजाउ गरिरहनु भएको अवस्था छ। त्यो हुँदाखेरि चाहिँ अब यस्तो बढी प्रभावित भएको चाइना बाट चाहिँ यो फेब्रुअरी महिनामा चाहिँ कोही पनि मान्छे आउनुभएको छैन।
विश्वमा महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि फैलिन सक्ने खतरा छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सरकारले उच्च राजनैतिक पहुँच बनाउन विशिष्ट व्यक्तिलाई छिमेकी देशमा राजदूत पठाउन लीलामणि पौडेललाई फिर्ता बोलाइएको प्रष्टीकरण दिएको छ। चीनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई कार्यक्षमता कमजोर भएर फिर्ता बोलाउने निर्णय नभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले स्पष्ट पार्नुभयो। आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री गेवालीले उच्च राजनैतिक व्यक्तिलाई छिमेकी देशमा राजदूत पठाउने भएकाले पौडेललाई फिर्ता बोलाइएको जानकारी दिनुभयो। मन्त्री गेवालीले चीनका लागि राजदूतमा पूर्व राष्ट्र मन्त्री महेन्द्र पाण्डेलाई पठाउन लागि जानकारी समेत दिनुभयो।
अझ उच्च राजनीतिक तहबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गराउँदा चाहिँ दुई देशबीचको सम्बन्धलाई कतिपय राजनीतिक प्रश्नहरूमा समेत चाहिँ डिल गर्न सजिलो हुने भएको हुनाले त्यति प्रयोजन हो। यसलाई यति रूपमा बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु।
हिजो साँझ बसेको मन्त्री परिषद बैठकले पौडेललाई फिर्ता बोलाएर पाण्डेलाई राजदूतमा नियुक्त गर्न सिफारिस गरेको थियो। पौडेलको फिर्तालाई नेकपाभित्र देखिएको शक्ति सङ्घर्षका रूपमा पनि हेरिएको छ। 2073मा पुष्पकमल दाहालको तत्कालीन सरकारले पौडेललाई राजदूत बनाएर चीन पठाएको थियो। त्यसअघिको केपी शर्मा ओली नेतृत्वको सरकारले पाण्डेलाई राजदूत बनाउने निर्णय गरेको थियो। त्यो निर्णय उल्ट्याउँदै दाहालले पौडेललाई राजदूत बनाउनु भएको थियो। यस्तै सरकारले अप्रेल 2 देखि 4 सम्म आयोजना गर्न लागेको सगरमाथा संवाद कार्यक्रम पनि स्थगित गरेको छ।
हकमा चाहिँ सगरमाथा संवाद लगायत हामीले आयोजना गर्ने यो तहका कार्यक्रमहरू तत्कालको लागि स्थगित भएको जानकारी गराउनको लागि यहाँहरूलाई हामीले यहाँ निमन्त्रणा गरेका हौँ।
कोरोना भाइरस विश्वभर फैलिएपछि सरकारले अन्तर्राष्ट्रिय स्तरको यो कार्यक्रम स्थगित गरेको हो। सरकारले 18वटा रूपान्तरणकारी गेम चेन्जर योजना सहित 15औं आयोजना स्वीकृत गरेको छ। राष्ट्रिय योजना आयोगले लामो समय लगाएर तयार पारेको दीर्घकालीन प्रभाव पार्ने क्षमता भएका आयोजनालाई प्रधानमन्त्रीले स्वीकृत गर्नुभएको हो। विभिन्न क्षेत्रसँग छलफल गरी क्षेत्रगत योजनाको अवधारणालाई आधार बनाएर ल्याइएका आयोजनाले समृद्धि र सुखको आधार तय गर्ने सरकारले विश्वास लिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको राष्ट्रिय योजना आयोगको बैठकले गेम चेन्जरका रूपमा लिइएको 18वटा रूपान्तरणकारी आयोजनालाई 15औं योजनामा समावेश गरी कार्यान्वयनमा ल्याएको छ। यस्ता आयोजना खास गरी आर्थिक वृद्धिको थप परिवर्तन गर्ने आयोजनालाई मानिन्छ। आयोजनामा लगानी प्रवर्धन, उच्च रोजगारी सृजना, व्यापार सन्तुलन र गरिबी तथा असमानता न्यूनीकरण गर्ने परियोजना मुख्य प्राथमिकतामा रहने गर्दछन्। राष्ट्रिय गौरवमा नपरेका तर कतिपय राष्ट्रिय गौरवका योजना भन्दा महत्त्वपूर्ण आयोजनालाई रूपान्तरणकारी आयोजनामा समावेश गरिएको छ।
राष्ट्रिय गौरवका योजना जुन 22वटा छन् तिनीहरूलाई लिएर जाने र त्यसमा आवश्यक पर्यो भने अरू थप्ने पनि भन्ने कुराहरू पनि आएको छ। केही परिमार्जन गर्न पर्यो भने परिमार्जन गर्न पनि सकिन्छ भन्ने कुराहरू पनि त्यसमा भएको छ। त्यस्तै गरी रूपान्तरणकारी योजना भनेर 18वटा पहिचान गरेका छौँ हामीले। त्यो रूपान्तरणकारी योजनालाई पनि अगाडि बढाउने भन्ने कुरा भएको छ र त्यस्तै प्रमुख कार्यक्रमका रूपमा 117वटा कार्यक्रमहरू हामीले राखेका छौँ। तिनका बारेमा छलफल गरेर अझ यो चाहिँ सार्वजनिक निजी साझेदारी अन्तर्गत गर्न सकिने गर्नुपर्ने केही कार्यक्रमहरूका बारेमा अझै छलफल गर्ने।
रूपान्तरणकारी आयोजनामा समावेश भएका कार्यक्रम: प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, सुनकोशी मारिन डाइभर्सन बहुउद्देश्यीय आयोजना, समृद्धिका लागि वन कार्यक्रम, जग्गा प्रशासन सुदृढीकरण तथा अनौपचारिक भू सम्बन्ध व्यवस्थापन कार्यक्रम, औद्योगिक पूर्वाधार विकास आयोजना, स्वास्थ्य संस्था तथा स्वास्थ्य सेवा विस्तार आयोजना, सार्वजनिक विद्यालय सबलीकरण आयोजना, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम आयोजना, राष्ट्रपति महिला सशक्तिकरण परियोजना, माथिल्लो अरुण जलविद्युत आयोजना, राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण लाइन आयोजना, पूर्व पश्चिम राजमार्ग स्तरोन्नति आयोजना, गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजना, प्रादेशिक तथा स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम, नयाँ सहर विकास आयोजना, सहरी करिडोर आयोजना, डिजिटल नेपाल र राष्ट्रिय परिचय पत्र तथा घटना दर्ता कार्यक्रम। आयोगले राष्ट्रिय गौरवका आयोजनामा 22वटा आयोजना र उच्च प्राथमिकता आयोजनामा 117 आयोजनालाई 15औं योजनामा समावेश गरेको छ। समृद्धिको आधार निर्माण गर्ने, नागरिकलाई परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गराउने र देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्ने लक्ष्य 15औं योजनाको छ। सरकारले स्वीकृत गरेसँगै तोकिएका राष्ट्रिय गौरव रूपान्तरणकारी आयोजना र उच्च प्राथमिकतामा राखेर आयोजनाहरूलाई कार्यान्वयन गर्ने पनि बाटो खुलेको छ।
अब बिजनेस न्युज। शेयर बजार परिसूचक नेप्सेमा नकारात्मक सर्किट ब्रेक लागेपछि बजार सुरु भएको 2 घण्टामै बन्द भएको छ। नेप्से 5%ले घटेपछि पहिलो पटक 40 मिनटका लागि कारोबार बन्द भएको थियो। दिउँसो 1:26 पुनः सञ्चालनमा आएको नेप्से कारोबारमा 1%को गिरावट आएको 4 मिनटमा नै सम्पूर्ण कारोबार बन्द हुन पुग्यो। एक रिपोर्ट।
शेयर बजार परिसूचक नेप्से एकै दिनमा 6% बढीले घटेपछि सोमबारका लागि दिउँसो 1:29 शेयर खरिद बिक्री बन्द भयो। बजार खुलेको पहिलो 2 घण्टाको अवधि अर्थात् 12:46 5% बढीले बजारमा गिरावट आएपछि नकारात्मक सर्किट लागेको हो। सर्किट पश्चातको करिब 40 मिनटपछि अर्थात् 1:26 पुनः खुलेको बजार 2 मिनट नपुग्दै थप 16.49 अङ्कले बजार घटेपछि सोमबारका लागि बजार बन्द भएको हो। यसअघि उच्च अङ्कमा बढोत्तरी हुँदै आएको शेयर बजारमा सोमबार सबै कम्पनीहरूको शेयर मूल्यमा ठूलो गिरावट आएपछि नेप्से सूचक घट्दै बन्द हुने अवस्था आएको हो। सोमबार शेयर बजार परिसूचक नेप्से 96.06 अङ्क अर्थात् 6.04% घटेर 1495.30 अङ्कको बिन्दुमा कायम भएको छ। मंगलबार बजार खुल्दा अब यही बिन्दुबाट बजार सञ्चालन हुनेछ। सोमबार बजारमा 173 कम्पनीका 49,86,000 किता शेयर करिब 2 अर्ब 15 करोड रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै उपसमूहको सूचक सोमबार घटेको छ, जसमा म्युचुअल फन्डको सबैभन्दा थोरै 1.74% देखि निर्जीवन बिमाको सूचक सबैभन्दा धेरै 7.46%ले घटेको छ। यस्तै सोमबारको बजारमा नेपाल लाइफको 15 करोड 68 लाख र एनआइसी एसिया ब्याङ्कको 14 करोड 61 लाखको सेयर खरिद बिक्री भएको छ। उता मुनाफा आर्जन गर्नेमा एनआइसी एसिया ब्यालेन्स फन्डका लगानीकर्ताले 1.94, खानीखोला हाइड्रो पावरका लगानीकर्ताले 1.64 तथा श्री इन्भेस्टमेन्ट फाइनान्सका लगानीकर्ताले 0.60% कमाएका छन्। बाँकी सबै 167 कम्पनीका लगानीकर्ताले भने मुनाफा गुमाएका छन्।
अब
सुनसरी स्थित कोशी नदीमा दुई जनाको शव भेटिएको छ। सुनसरी बराहा क्षेत्र 7 देवीघाट बस्ने 15 वर्षीय मौसम बर्देवा र सोही स्थान बस्ने 19 वर्षीय पारस लिम्बुको कोशीको ठाकुरबारी किनारबाट शव भेटिएको हो। घटनाको विषयमा अनुसन्धान अघि बढाइएको प्रहरीले जानकारी दिएको छ। डोल्पाको एक गाउँमा अज्ञात रोगको महामारी फैलिएको छ। त्रिपुरा सुन्दरी नगरपालिका 1मा पर्ने करेली काँडा गाउँका बासिन्दा अज्ञात रोगका कारण थला परेका छन्। मुकुटेश्वर हिमालको फेदीमा रहेको उक्त गाउँमा अज्ञात रोगले 40 भन्दा धेरै गाउँका बासिन्दा थला परेको स्थानीय सुवास लामाले जानकारी दिनुभयो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग विजेता मच्छिन्द्र फुटबल क्लब छैटौं संस्करणको my valley gold cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। इलामको टुडी खेलमा सोमबार भएको क्वार्टर फाइनलमा गोर्खा बोइज क्लब रूपन्देहीलाई ट्राइबेकरमा 5-3 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले अन्तिम चारमा स्थान बनाएको हो। खेलको निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेल ट्राइबेकरमा धकेलिएको थियो। ट्राइबेकरमा मच्छिन्द्रका रञ्जित धिमाल, बुद्ध चेम्जोङ, विमल घरती मगर, दिनेश राजवंशी र देवेन्द्र तामाङले गोल गरे। यता गोर्खाका फोडे फोफाना, कान्छा तामाङ र गौतम श्रेष्ठले गोल गरेका थिए। तर हमजादको प्रहार पोस्टमा लागेर फर्किँदा गोर्खा क्वार्टर फाइनलमै स्तब्ध हुन पुग्यो। अब मच्छिन्द्रले सेमी फाइनलमा मारे भन्ज्याङ एएफसी दार्जिलिङसँग खेल्नेछ। झापा 11लाई हराउँदै दार्जिलिङ सेमी फाइनल पुगिसकेको छ। राष्ट्रिय महिला क्रिकेट टिम अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 cricket वरीयतामा यथावत रहन सफल भएको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल यथावत रहँदै चौथौं स्थानमा छ। नयाँ वरीयतामा नेपालले 20 खेलमा 129 रेटिङ पाएको छ। नेपालले गत मङ्सिरमा घरेलु मैदानमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएको छैन। महिला वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया, दोस्रोमा न्युजिल्यान्ड र तेस्रो स्थानमा इङ्ल्यान्ड छ। त्यस्तै भारत चौथो र वेस्ट इन्डिज पाँचौं स्थानमा छ।
अब इन्टरनेसनल न्युज।
एक साता अघि भारतको राजधानी नयाँ दिल्लीको उत्तर पूर्वी क्षेत्रमा भत्किएको दंगामा मृतकको संख्या 46 पुगेको छ। दिल्ली प्रहरीले नालीमा 3 जनाको शव फेला पारेसँगै मृतकको संख्या बढेर 46 भएको हो। भारतीय संचार माध्यमका अनुसार हिंसामा परेर करिब 200 भन्दा धेरै घाइते भएका छन्। हिंसामा हेड कन्स्टेबल रतनलालका साथै एक आइबी अफिसरको मृत्यु भएको थियो। यस्तै हिंसा फैलाएको आरोपमा दिल्ली प्रहरीले 254 जना विरुद्ध एफआईआर दर्ता गरेको छ भने लगभग 900 भन्दा धेरैजनालाई पक्राउ गरिएको छ। नागरिकता संशोधन विधेयकको विरोध गरिरहेको मुस्लिम समुदाय र समर्थन गरिरहेको हिन्दुत्ववादी समूहबीच गत सोमबारदेखि हिंसात्मक झडप भएको थियो। उत्तर कोरियाले दुईवटा क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनाले दावी गरेको छ। दक्षिण कोरियाको उत्तर पूर्वी क्षेत्रबाट सी अफ जापानतर्फ क्षेप्यास्त्र प्रहार गरिएको बताइएको छ। उत्तर कोरियाले सन् 2020मा यो पहिलो क्षेप्यास्त्र परीक्षण गरेको हो। यसअघि गत वर्षको मे महिनामा क्षेप्यास्त्र परीक्षण गरिएको थियो। अमेरिकासँगको वार्तापछि उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण निकै कम संख्यामा गर्दै आइरहेको छ। उत्तर कोरियाले दक्षिण कोरिया र अमेरिका बीच हुने संयुक्त सैन्य अभ्यासको विरोध गर्दै आइरहेको छ। यही महिनापछि दुई देशबीच सैन्य अभ्यास हुने बताइएको थियो, तर कोरोना भाइरसको त्रासका बीच सैन्य अभ्यास रद्द गरिएको थियो। टर्कीले आप्रवासीहरूलाई युरोपतर्फ जाने ढोका खोलिदिएको छ। टर्कीले आप्रवासीहरूलाई युरोपतर्फ जाने ढोका खोलिदिएपछि ग्रिसले आगामी महिना शरणका लागि कुनै आवेदन नलिने घोषणा गरेको छ। यसअघि ग्रिसका अधिकारीहरूले करिब 10,000 आप्रवासीलाई टर्कीसँग जोडिएको स्थल सीमामा रोकिएको बताएका थिए। ग्रिसका प्रधानमन्त्री किरियाकोस मित्सोताकिसले आफ्नो सीमामा अधिकतम अवरोध गरिएको बताएका छन्। टर्कीले सिरिया युद्धका कारण ठूलो संख्यामा भागिरहेका मानिसको भार आफूले थेग्न नसक्ने बताएको छ। टर्कीका राष्ट्रपति रिसिप तैयब अर्दोआनले गत शुक्रबारदेखि आप्रवासीहरूलाई छिमेकी EU सदस्य राष्ट्र ग्रिस र बल्गेरियातिर जाने प्रयास गर्न अनुमति दिने बताएका थिए। तर EUको सीमा सुरक्षा हेर्ने निकायले टर्कीसँग जोडिएको युरोपेली सीमामा उच्च सतर्कता अपनाइएको जनाएको छ।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न प्रधानमन्त्री ओली शिक्षण अस्पताल भर्ना। वरिष्ठ सर्जन डाक्टर प्रेमराज ग्यावालीको टोलीले बुधबार प्रत्यारोपण गर्ने।
कोरोनाको रोकथाममा लाग्न सर्वोच्चको सरकारलाई आदेश। 5 देशलाई अन अराइभल भिसामा रोक लगाइयो। तिब्बतबाट भागेका एक नेपाली कोरोनाको आशंका। चीनमा उद्धार गरिएका 175 जनामै भेटिएन कोरोना संक्रमण, आजै घर पठाइयो। सत्तारूढ दलका सांसद शेरबहादुर तामाङद्वारा गैर सरकारी विधेयक दर्ता, गाँजा खेती खुल्ला गर्ने सम्बन्धी कानुन बनाउने प्रस्ताव। 18 रूपान्तरणकारी योजना सहित 15 आयोजना स्वीकृत, राष्ट्रिय आकांक्षा पूरा गर्ने आधार मानिएको योजना आयोगको भनाई। नेपाल आउने पर्यटकले कोरोना नभएको पुष्टि गर्नुपर्ने, नेपालीलाई सकभर विदेश नजान अनुरोध। विमानस्थलमा पूर्व राजारानीको कोरोना जाँच, आजैबाट सबै हवाई यात्रुको तापक्रम जाँच सुरु। नेपालमा कोरोना भाइरसको उच्च जोखिम रहे पनि सतर्कता नअपनाइएको भन्दै संसदमा सरकारको आलोचना, रोकथाममा सतर्कता अपनाउन सांसदको आग्रह। डोल्पाको करेली डाँडामा 40 जना बढी बिरामी, कोरोनाको त्रास। कोरोना भाइरसका कारण भ्रमण वर्ष 2020 स्थगित भएपछि पर्यटन व्यवसायी चिन्तित, थपिएको लगानी डुब्ने गुनासो। कोरोना भाइरसको त्रासका कारण प्रदेश 5 का 12 जिल्लामा मेला महोत्सव नहुने, लगानी सम्मेलन पनि स्थगित। महोत्तरीको गौशालामा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काइयो, गौशालाको जग्गा फिर्ता गर्ने सरकारको स्पष्ट उक्ति। भूमि व्यवस्था मन्त्री अर्यालको नेतृत्वमा भत्काइयो अतिक्रमण गरी बनाइएका 30 घर, विकल्प दिएर मात्र संरचना हटाउन काङ्ग्रेसको आग्रह। मुस्ताङको थासाङ गाउँपालिकामा बेनी जोमसोम सडक खन्ने क्रममा पहिरोले पुरिएर जेसिबी अपरेटर अर्जुन दाहालको मृत्यु। बुटवलमा पहिलो पटक आइसियु र भेन्टिलेटर सहितको एम्बुलेन्स सेवा सुरु, स्थानीय हर्षित। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा असल ट्याक्सी चालक सम्मानित, ट्याक्सी चालक हर्षित। पार्टी एकतालाई कमजोर बनाउने कार्य स्वीकार्य नहुने उप प्रधानमन्त्री पोखरेलको भनाई, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकारले काम गरिरहेको दावी। कोरोना विरुद्ध ऐक्यबद्ध बन्न काङ्ग्रेसको आह्वान, त्रिभुवन विमानस्थलको चेक जाँच प्रक्रिया काम चलाउ मात्र भएको भनाई। सल्यानमा कर कार्यालय स्थापना, अर्को प्रदेशमा कर बुझाउँदै आएका सल्यानका व्यवसायीलाई राहत। सेयर बजारमा नकारात्मक सर्किट ब्रेक लागेपछि सोमबारको बजार स्थगित, करिब 96 अङ्क तथा 6% को गिरावट, 2 अर्ब 15 करोडको कारोबार। दिल्ली हिंसालाई लिएर भारतीय संसदमा हंगामा, विपक्षीद्वारा मागियो गृहमन्त्रीको राजीनामा। र कोरोना भाइरसका कारण अमेरिकामा 2 जनाको मृत्यु, विश्वभर 3053 जनाको मृत्यु भएको पुष्टि।
अब एउटा रोचक प्रसङ्ग।
व्यस्त जीवनशैलीका कारण उचित आराम नपाएर निद्रा लाग्नु स्वाभाविक हो, तर विश्वमा यस्तो ठाउँ पनि छन् जहाँका मानिसहरू जति बेलै र जहाँ पनि निदाइदिन्छन्। काजाकिस्तानको कलाची गाउँका मानिसहरू बोल्दा बोल्दै र हिँड्दा हिँड्दै पनि निदाउँछन्। यहाँका मानिसहरूको निद्रा रहस्यमय बनेको छ। कहिलेकाहीँ त मानिसहरू महिनौसम्म पनि सुतिरहन्छन्। सुतेर जागा हुँदा त्यसअघिका सबै कुरा भुलेका हुन्छन् र अनौठा हरकत गर्दछन्। यो गाउँको अनौठो निद्रा पहिलो पटक सन् 2010 मा सार्वजनिक भएको थियो। केही बालबालिकाहरू विद्यालयमा अचानक सुत्न थालेका थिए। त्यसपछि गाउँका अरू मानिसहरूमा पनि एक्कासी निद्रा आउने रोग देखा पर्न थाल्यो। मानिसहरू अनायासै निदाउने त्यो समस्या बढ्दै गयो। त्यसयता यो अनौठो रोगका बारेमा उक्त गाउँमा कैयन शोधकर्ताहरूले खोज अनुसन्धान गरिरहेका छन् र त्यहाँको युरेनियम खानीका कारण अस्वाभाविक निद्राको समस्या आएको विश्वास गरिएको छ। युरेनियम खानीबाट निस्किने विकिरण तथा विषाक्त ग्यासका कारण स्थानीय मानिसहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको र मानिसहरूमा अचानक बेहोस हुने समस्या समेत आएको बताइन्छ। उक्त समस्याका कारण गाउँबाट मानिसहरू पलायन हुने क्रम समेत बढेको छ।
अब वेदर अपडेट।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पुनः मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओली अस्पतालमा, भान्जे समीक्षाले गर्दैछिन् अङ्गदान। प्रत्यारोपणपछि थप ऊर्जा लिएर काममा फर्किने प्रतिबद्धता।
केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु।
स्वदेशमै प्रत्यारोपण गर्ने प्रधानमन्त्री ओलीको निर्णयलाई चिकित्सक र सर्वसाधारणले गरे स्वागत। नेपालका अस्पताल सक्षम रहेको सन्देश।
होइन, अलि तल्लो स्तरका मान्छेले उसमै पनि ऊ नपाउने भन्दा अब उहाँहरूले पनि यहाँ गर्नु पनि धेरै राम्रो कुरा हो।
कोरोना संक्रमण रोक्न सरकारले जारी गर्यो ट्राभल एडभाइजरी। विदेश भ्रमण नगर्न आग्रह। 175 जना नेपाली क्वारेन्टाइनपछि घर फर्किए।
5 देशलाई अनअराइभल भिसामा रोक लगाउँदा भारतसँग जोडिएका सीमा नाकाबाट पर्यटक निर्वाध प्रवेश, परीक्षण गर्ने उपकरणकै अभाव।
चाइनाबाट चाहिँ यो फेब्रुअरी महिनामा चाहिँ कोही पनि मान्छे आउनुभएको छैन।
र शेयर बजारमा नकारात्मक सर्किट ब्रेक लागेपछि आजको बजार स्थगित। करिब 96 अङ्कको गिरावट, 2 अर्ब 15 करोडको कारोबार।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।